आन्दोलनलाई चाहिँ के अरे सम्बोधन गर्ने भन्ने दृष्टिकोणबाट यदि सरकार निर्माण गर्ने हो भने त्यो एक थरीको बाटो हुन्छ। तर अब संविधान सम्मत हिसाबले नै जाने भन्यो भने अर्को थरीको बाटो हुन्छ। देशमा अहिले पनि संसद छ र संसदमा केही पार्टीहरूले, जस्तो दुईटा पार्टीले सामूहिक राजीनामा गरेको परिस्थिति हो। तर भए पनि संसदबाट सरकार निर्माण गर्ने अवस्था छ। तर अब सरकार संसदबाट निर्माण गर्ने हो भने फेरि अब यो जुन आन्दोलन छ त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न आउँछ। त त्यस हुनाले यदि चाहिँ मध्यमार्गी बाटो जाने हो भने गर्न सकिने चाहिँ विकल्प छन्। विकल्प भनेको हजुर होइन, त्यो त यो के भन्ने जेनजे आफैले भनेको छैन। त्यो विघटनको कुरो त बालेन शाहले उठाएको जस्तो लाग्छ मलाई। त संसद विघटन यदि गर्ने हो भने पनि त त्यो त के भनेदेखि एउटा उद्देश्यका लागि गर्ने हो, त्यसका लागि पनि चाहिँ राष्ट्रपति अनि यो आन्दोलनका जो नेताहरू छन् उनीहरू र अब अहिले राष्ट्रिय सुरक्षा दिइरहेको सेनाको दृष्टिकोण पनि मिल्नु जरुरी हुन्छ। अब सेनालाई अगाडि नराखिकन जेसुकै गर्यो भने पनि त्यो राजनैतिक रूपमा परिस्थिति अगाडि बढ्ने सम्भावना देखिँदैन, किनभने शान्ति सुरक्षा उनीहरूले दिइरहेका छन्। अहिले प्रशासन एक्जिस्ट गर्दैन, बडो अप्ठ्यारो परिस्थितिमा छ। त्यस हुनाले गर्न सकिने अब सिभिलियन गभर्मेन्ट बनाउन सकिन्छ। त्यो बनाउनु पर्ने भनेको सिभिलियन गभर्मेन्ट नै हो, किनभने आर्मीले शासन गर्ने पनि होइन, न त त्यसका लागि चाहिँ कुनै अपेक्षाहरू राख्ने हो। उसले अहिलेको परिस्थितिलाई ब्याकअप गरिदिने हो ताकि राष्ट्रपतिले एउटा सर्वस्वीकार्य चाहिँ व्यवस्था गर्न सकुन्। त त्यसका लागि एउटा त के भनेदेखि अहिलेको संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिले सरकार बनाउन सक्छ। र प्रतिनिधि सभामा जुन विकल्पहरू छन् त्यो विकल्प मध्ये यदि कुनै विकल्पलाई स्वीकार गरिन्छ भने अनि उसलाई चाहिँ 6 महिनाको अवधि दिएर निर्वाचन पनि गराऊ र अहिलेका मागहरूको सम्बोधन गर्नका लागि एउटा राष्ट्रिय सरकार के अरे अन्तरिम राष्ट्रिय सरकार पनि बनाऊ भन्न सकिन्छ। अन्तरिम भन्नुको अर्थ छोटो अवधिका लागि भन्ने भयो। यसको अर्थ के भने अब जुन चाहिँ जसले बनायो भने पनि सरकार चाँडै चाहिँ निर्वाचन गराएर अनि उसलाई चाहिँ ह्यान्डओभर गर्ने भन्ने त अहिलेको पुस्तालाई अब स्वीकार गरेको परिस्थिति छैन। नयाँ पुस्ता जो संसदमा छ त्यसलाई त्यसको कुनै लिडरसिपमा यदि सहमति हुन्छ भने सबै पक्षका बीच उसले त्यस्तो नागरिक सरकार बनाउन सक्दछ। त अहिलेको संविधान अन्तर्गत तपाईँ 6 महिनासम्मका लागि त प्रतिनिधि सभाको सदस्य नभएको व्यक्तिलाई पनि, संसदको सदस्य नभएको व्यक्तिलाई पनि चाहिँ मन्त्रीमण्डलमा सामेल गर्न सकिन्छ, होइन? त यदि त्यस्तो नेता छ भने उसले एउटा सबैका लागि चाहिँ सम्भव हुने या मन सबैलाई चित्त बुझ्ने एउटा सरकार बनाउन सक्छ। तर त्यो सरकार केवल संसदको मात्र सरकार हो भने अनि यो जेनजे जुन आन्दोलनको प्रतिनिधित्व हुँदैन र त्यसलाई उनीहरूलाई समेत प्रतिनिधित्व गराउने हो भने अनि त्यो राष्ट्रिय सरकार बनाउनु पर्यो। राष्ट्रिय सरकार भन्नाले देशमा जो चाहिँ राजनीतिक जति मतहरू छन् हो त्यो मतहरूको प्रतिनिधित्व हुने खालको चाहिँ सरकार हुनु पर्यो। भनेको अर्थ नेता जो भए पनि पावर चाहिँ सेयर गरेको पावर हुनु पर्यो, सबैको प्रतिनिधित्व हुनु पर्यो। अफकोर्स आन्दोलन गर्ने जेनजेले पत्याएको प्रतिनिधित्वहरू पनि ल्याउनु पर्यो। अनि त्यस्तो सरकारलाई आर्मीको ब्याकअप पनि हुनु पर्यो, राष्ट्रपतिले पनि वैधता प्रदान गर्नु पर्यो। राष्ट्रपति अहिलेको समस्या के छ भने अहिले अब देशमा कोलिसन गभर्मेन्ट छ, कोलिसन अरे के अरे केयरटेकर गभर्मेन्ट छ, कार्यवाहक सरकार छ, तर उसको राजनैतिक वैधता हराएको अवस्था छ। अनि कङ्ग्रेसले या चाहिँ माओवादीले दिन सक्ने एउटा वैकल्पिक सरकार पनि होला, तर त्यो सरकार आन्दोलनको अपेक्षा होइन। आन्दोलनले खोजेको चाहिँ के हो भने कि यो पुराना जेनेरेसनका मान्छे बिदा हुन्, होइन, नयाँ जेनेरेसनका मान्छे तर यो संविधान सम्मत हिसाबले नेतृत्व उसले गरून्, यसमा प्रजातन्त्र पनि हो, संविधान पनि कायम रहोस्। तर एउटा राष्ट्रिय सरकार बन्नुको अर्थ के भने जब ट्रान्जिसनको कुरा गरिन्छ, अन्तरिम शासनको कुरा गरिन्छ र संसद भङ्ग गर्ने चाहिँ उद्देश्य छ भने त एउटा के अरे राष्ट्रिय सरकार हुनुपर्दछ, सबै पक्षको चाहिँ उपस्थिति होस्। अनि सबै पक्षको उपस्थित भएपछि उसले चाहिँ विद्यमान कानुनहरूमा कहाँ कति कुन रूपमा संशोधन गर्नुपर्छ, कसरी गर्दा सरकार चाहिँ नियन्त्रण हुन्छ, कसरी गर्दाखेरि सुशासन हुन्छ र कसरी गर्दा चाहिँ नयाँ जेनेरेसनका मान्छेले पार्टीहरूमा ठाउँ पाउँछन् भन्ने कुराका लागि कानुनी एउटा व्यवस्था गर्ने चाहिँ उसले। त्यो चाहिँ अब म भन्छु प्रदेशभित्र के अरे प्रदेश अरे संसद प्रतिनिधि सभाभित्रको यदि नेता पाइन्छ भने त्यो बडो राम्रो कुरो हो। यदि पाइँदैन भने अब त्यो जोसुकै पनि हुन सक्दछ, उसले एउटा चाहिँ बनाउनु पर्यो। त हामीले के बुझ्नु पर्यो भने अहिलेको परिस्थितिमा कतिपय चाहिँ ऐन कानुन संविधानमा संशोधनको कुराहरू पनि उठिरहेको छन्। त ती कुराहरू गर्ने हो भने अब सबैले ट्रस्ट गर्ने सरकार चाहियो, अनि एउटा सहमति, आम सहमति पनि चाहियो, अनि आर्मीको पनि ब्याकिङ चाहियो र राष्ट्रपतिले पनि शपथ ग्रहण गराउनलाई तयार हुनु पर्यो। त्यो एकदमै ठुलो क्षति छ। अनि यो जुन प्रायोजकहरू छन् जसले आन्दोलन गर्यो उनीहरूको स्पष्ट भनाइ के छ भने यी मान्छेहरू हाम्रा मान्छे होइनन्, हामीले चाहिँ त्यो के भन्छ कि विध्वंस, यो हिंसक र यो जुन तोडफोड र चाहिँ आगलागी गरिएको छ त्यो हाम्रो पोलिसी होइन। विथड्र गरिसकेपछि पनि यस्ता काम कारबाही भइरहेका छन् भनेर भनेपछि त्यसको त अझै न्यायिक जाँच नै हुनुपर्दछ। न्यायिक जाँच गराउनलाई पनि एउटा राष्ट्रिय सरकार नै चाहिन्छ, किनभने अब राजनीतिक दलका क्याडरहरू कुन रूपमा इन्भल्भ भएका छन्, कति चाहिँ उच्छृङ्खल तत्त्वहरू हुन्, कति विद्यार्थी हुन्, होइन, कति चाहिँ साँच्चीकै अपराधीहरू हुन्, यो कुरोको चाहिँ निर्चोल त केवल निष्पक्ष इन्क्वायरीबाट मात्र हुन सक्दछ। त्यो निष्पक्ष इन्क्वायरी कसले गराउने भन्दा त्यो त नयाँ सरकारले गराउने हो, नयाँ सरकारले गराउने हो र अनि त्यो इन्क्वायरीका आधारमा अनि गर्नुपर्ने काम कारबाहीलाई अगाडि बढाउने हो। त्यसको कुरो पनि मैले भने नि, कानुन संशोधन, संविधान संशोधनका कुराहरू यावत कुराहरू सबै गर्न सकिन्छ, तर प्रजातान्त्रिक पद्धतिलाई अवरुद्ध नगरिकन र संविधान सम्मत बाटो र निकास, त्यो उद्देश्य नेपाली सेनाको पनि हुनुपर्दछ, राष्ट्रपतिको पनि। त यसो हो, संविधान संशोधन त नयाँ म्यान्डेट अनुसार गर्ने तपाईँको, किनभने नयाँ म्यान्डेट आउनु पर्यो, निर्वाचन गराउनु पर्यो, अनि जुन एउटा फ्रेस म्यान्डेट आउँछ उसले चाहिँ अहिले गरेको सहमतिलाई कार्यान्वयन गराउँछ। पुरानो म्यान्डेटले त अब पुरानै हिसाबले सोच्छ। अब संविधान सडकबाट संशोधन गर्ने होइन र संविधान राष्ट्रपतिको बलबाट मात्र संशोधन गर्नु हुँदैन, किनभने त्यो त के हो भने यहाँ आर्मीको संलग्नता छ अनि राष्ट्रपतिको मात्र क्षमता पुग्दैन राजनैतिक रूपमा गराउन सक्ने। त उनी अहिले गराउने भनेको त एउटा प्रतिनिधिमूलक सरकारको निर्माण र सबै पक्षको सहभागिता, त्यो सहभागिता हुन्छ भने निश्चित रूपमा त्यसले चाहिँ के भन्दा कि एउटा निकासको बाटो खोज्ला, हामीले देख्दा त्यसरी हेर्छौँ। हस्, धन्यवाद।